गाई जिउँदैछ, कुकुरले लुचेर खाइरहेछ। तपाईँ हिन्दू धर्मावलम्बी होइन?
के गर्ने मैले के गर्नु?
तपाईँलाई चाहिँ लाग्दैन आफ्नो धर्मप्रति आस्था?
किन लाग्दैन?
लिखितम दिनु खै त होइन, हामीलाई लिखितम अल्टिमेटम चाहिन्छ।
लिखित तपाईँहरू कसैले दिँदैन। ल भन्नुहोस्,
त्यसो भए हामी पनि हाम्रो प्रक्रियामा जान्छौँ, बुझ्नुभयो नि?
ल जानुहोस्, जानुहोस्।
इगोको कुरा नगर्नुहोस्, जनताको समस्या समाधान हो, लिखितम दिनुहोस्।
इगो कुरा तपाईँ गरिराख्नु भएको छ। तपाईँ सुरुबाटै इगोमा आएर कुरा गर्नुभएको
किन पाइन्न लिखितम दिनु? के भयो यो औचित्य उहाँलाई जुत्या बनाउन बोलाउनु भयो?
छ। मैले भने त तपाईँलाई 10
100% गर्छ। तपाईँसँग पूर्वाधार अनि समाधान हुँदैन। होइन, हामीलाई लिखितम अल्टिमेटम चाहिन्छ।
लिखित तपाईँहरू कसैले दिँदैन। ल भन्नुहोस्,
त्यसो भए हामी पनि हाम्रो प्रक्रियामा जान्छौँ, बुझ्नुभयो नि?
ल जानुहोस्, जानुहोस्।
इगोको कुरा नगर्नुहोस्, जनताको समस्या समाधान हो, लिखितम दिनुहोस्।
इगो कुरा तपाईँ गरिराख्नु भएको छ। तपाईँ सुरुबाटै इगोमा आएर कुरा गर्नुभएको
किन पाइन्न लिखितम दिनु? के भयो यो औचित्य उहाँलाई जुत्या बनाउन बोलाउनु भयो?
छ। व्यवस्थापन गर्नुका निमित्त गौशाला निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ। म बजेटको बारेमा तपाईँलाई भनिदिन्छु। यो हाम्रो यो पिरियडमा 50-60 लाखभन्दा बढी हाम्रो पालिकाले हामी निर्वाचित भएपछि यसमा खर्च गरेको छैन। करोडौँको कुराहरू यहाँ उठेको छ। यो दुईवटा जुन गौशाला बनाएका छौँ त्यसमा पालिकाको एक रुपियाँ पनि छैन। तपाईँलाई अनुरोध गरेँ मैले, हामीले तार व्यवस्थापनमा र चाहिँ खानेपानीको निमित्त चाहिँ हामीले पैसा विनियोजित गरेर त्यो पनि इबिडिङबाट ठेक्का हालेर हामीले काम गराएको। र अहिले यदि त्यो ठाउँ कम पर्छ भने मेरो एउटा सुझाव हो तपाईँहरूलाई, जसरी मैले पहिले पनि भने देवघाटमा जसरी चाहिँ एउटा पर्यटकीय स्वरूप बनाउन सकिएको छ, त्यसै गरेर ठाउँ ठाउँमा गौशाला खोल्नुभन्दा एकातिर त नगरपालिकासँग बजेट थोरै हुने, अर्कोतिर ठाउँ ठाउँमा चाहिँ व्यवस्थित गर्न गाह्रो पनि हुने भएको कारणले यदि अहिले जसो त्यहाँको चाहिँ चारवटा पाँचवटै जुन सामुदायिक वनका साथीहरू छन्, म त उहाँलाई धन्यवाद दिन चाहन्छु। ऐन कानुनले, नेपालको ऐन कानुनले त्यहाँ बनाऊ या यसरी राख भन्न पाइँदैन, यद्यपि उहाँले दिनुभएको छ। हुन त के पनि हो भने हाम्रो चाहिँ सामुदायिक वनसँग भएको सम्पत्ति बेच्दाखेरि, बिक्री वितरण गर्दाखेरि त्यसको 10% ट्याक्स उहाँले स्थानीय सरकारलाई दिनुपर्छ। त्यो संवैधानिक व्यवस्था छ। यो कतिपय साथीहरूले भन्नुभयो यो सामुदायिक वन त स्थानीय तह अन्तर्गतै होला नि पनि भन्नुभयो हो, त्यो ट्याक्स पनि अहिलेसम्म कसैले दिएको छैन। मैले के गर्ने भन्ने कुराबाट म वञ्चित छु, म पछाडिएको छु, तर मलाई दियो मात्र भन्न सकेको छु, मैले दिने कुरा मैले दिएको छैन। त्यो किसिमको परिपाटीमा जाँदा यो क्षेत्रको समग्र विकास नहुन सक्ने भएको कारणले अहिले सामुदायिक वनको साथीहरू पाँचवटा सामुदायिक मिलेर त्यो ठाउँमा हामीले लिएका छौँ। प्रशस्त ठाउँ छ, सयौँ बिघा जमिन छ, चरीचरनको लागि कुनै अभाव छैन। एकचोटि बरु त्यसलाई स्थलगत निरीक्षण पनि गरौँ। र म तपाईँहरूको बिचमा एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने एउटै ठाउँमा हामीले भोलि लगानी लाउनु पनि सजिलो र दात्री निकायबाट लगानी ल्याउनु पनि सजिलो, एउटा चाहिँ ठुलो प्रोजेक्टको रूपमा त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ। भोलि त्यसको चाहिँ गोबरबाट मल बनाउने, गौतहरू बेच्ने, जसो हाम्रो चाहिँ पिताम्बर स्वामी योगी पिताम्बरलाई हामीले जोड्यौँ। 2 वर्ष अगाडि 3 वर्ष अगाडि उहाँलाई जोडिसके पश्चात उहाँले एउटा भिजन पनि हामीलाई दिनुभएको छ। एउटा समिति निर्माण गरेर समितिको नियन्त्रणमा उहाँहरू रहने गरी त्यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढाउने र भोलि त्यसबाट भएको प्रफिटले त्यसको विकास गर्ने लक्ष्यका साथ यो कार्यविधि निर्माण हुँदैछ। यो अन्तिम चरणमा छ। यदि समितिको साथीहरूलाई लाग्छ कि एउटा बृहत समिति बनाउनुपर्छ भने यो पाँचवटा सम्बन्धित हाम्रो सामुदायिक वन 7 नम्बरमा पर्ने भएको कारणले म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु। 3-4 दिनभित्र 10-11 गतेभित्र एकचोटि यो भेला त्यहाँको सामुदायिक वनको साथीहरू पनि अहिले त्यो समितिमा बसेको साथीहरू चाहिँ त्यो पाँचवटै सामुदायिक वनको अध्यक्षदेखि लिएर सदस्य साथीहरू मिलेर उहाँहरूले समिति एक भएर चलाइराख्नु भएको छ। तपाईँलाई यो पनि जानकारी गरौँ। र तपाईँहरूमध्ये कोही युवा साथी नै ल हामी लाग्छौँ नि त, पालिकाको सपोर्ट हुन्छ भने हामी लाग्न तयार छौँ भन्नुहुन्छ भने you are most welcome, तपाईँहरू आउनुहोस्, हामी त चाहन्छौँ केही गरौँ, मिलेरै हुने कुरा हो। थुप्रै साथीहरूले भन्नुभयो मेयर र उपमेयरले मात्रै चाहेर हुने कुरा होइन, यो देशव्यापी ठुलो एउटा समस्या हो भनेर त भन्नुभयो, तर उभिनु पनि पर्यो। आउनुहोस्, पालिका साथमा रहन्छ र यसका लागि एउटा भेला हामीले त्यहाँ गर्न आवश्यक हुन्छ। त्यो सामुदायिक वनको पाँचवटा सामुदायिक वनको साथीहरूलाई राख्न आवश्यक हुन्छ, उहाँहरूको कुराहरू पनि सुन्न हामीलाई आवश्यक हुन्छ।